कुनै गाउँमा रमेश नामका एकजना युवक बस्दथे। रमेश देख्नमा सामान्य थिए, तर उनको काम चाहिँ असामान्य थियो। उनी मोमोज चोर्न माहिर थिए। यस कारण गाउँभरि उनलाई मोः मोः चोर रमेश भनेर चिनिन्थ्यो। रमेशलाई मोमोज यति मन पर्ने कि उनी कुनै पनि बहानामा मोमोज खाने उपाय खोज्थे। रमेशको बाल्यकाल अन्य बच्चाहरूको जस्तै सामान्य थियो। उनी पनि अरू साथीहरूसँग खेलेर रमाउँथे। तर एक दिन उनको जीवनमा एउटा यस्तो घटना भयो जसले उनको सम्पूर्ण जीवनलाई परिवर्तन गरिदियो। त्यो दिन गाउँमा मेला लागेको थियो। मेलामा मोमोजको ठेलामा रमेश पहिलो पटक मोमोज खान पुगे। जब उनले पहिलो पटक मोमोज खाए, त्यही दिनदेखि मोमोज उनको कमजोरी बन्न पुग्यो। तर रमेश गरिब परिवारमा जन्मेका थिए। पैसा नभएकाले उनी मोमोज किनेर खान सक्दैनथे। यसले गर्दा उनले चोर्ने बाटो अपनाए। सुरुमा त रमेशले आफ्ना साथीहरूको मोमोज लुकाएर खान्थे, तर समयसँगै उनले ठूला योजनाहरू बनाउन सुरु गरे। रमेशको मोमोज चोर्ने तरिका अद्वितीय थियो। उनी जसरी पनि पकाउने ठेलासम्म पुग्थे र मौका मिल्नासाथ मोमोज चोरेर भाग्थे। कहिलेकाहीँ त उनी ग्राहक बनेर ठग्ने तरिका समेत अपनाउँथे। उनको योजनामा न त कहिल्यै गल्ती हुन्थ्यो, न त उनी पक्राउ पर्थे। उनको क्रियाकलापले गर्दा गाउँभरिका मोमोज विक्रेताहरू हैरान थिए। उनीहरूले धेरै पटक रमेशलाई समात्ने प्रयास गरे, तर सफल भएनन्। रमेश यति चालाक थिए कि उनी आफ्ना पाइलाहरू लुकाउन सक्दथे। एक दिन गाउँमा नयाँ शिक्षक सरस्वती देवी आइन्। उनी निकै बुद्धिमान र सरल स्वभावकी थिइन्। जब उनले रमेशको बारेमा थाहा पाइन्, उनले रमेशलाई सुधार्ने योजना बनाइन्। सरस्वती देवीले रमेशलाई आफ्नै स्कुलमा बोलाएर पढाउन थालिन्। उनी रमेशसँग मित्रवत व्यवहार गर्थिन् र उनलाई मोमोज बनाउन सिकाउने प्रस्ताव राखिन्। रमेश सुरुमा अस्वीकार गरे, तर पछि सहमत भए। रमेशले सरस्वती देवीसँग मोमोज बनाउने कला सिके। केही महिनाको मेहनतपछि रमेशले आफ्नै सानो मोमोज पसल खोल्न सके। अब गाउँभरि मोः मोः चोर रमेश होइन, मोमोज कुक रमेश भनेर चिनिन थाले। रमेशको कथा सन्देश दिन्छ कि मानिसलाई सही मार्गमा लैजानुपर्छ। सही शिक्षा र प्रेरणाले हरेक व्यक्तिको जीवन परिवर्तन गर्न सक्छ। रमेशले आफ्नो पुरानो बानी छोडेर एउटा नयाँ जीवन सुरु गरे।